दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा खेलिएको एसिटी कोमेन्ट्स विरुद्धको दुई खेलको टी20 सिरिज नेपाली क्रिकेट टोलीले क्लिन स्वीप गरेको छ। एकै दिन खेलिएको दुई खेलको सिरिजमा नेपालले दुवै खेलमा शानदार जित हात पारेको हो। पहिलो खेलमा 41 रनको शानदार जित निकालेको नेपाली टोलीले दोस्रो खेलमा पनि 6 विकेटको दमदार जित निकालेको हो। नेपाली टोलीले यो सिरिजमा बलिङ, ब्याटिङ र केही हदसम्म फिल्डिङमा पनि शानदार प्रदर्शन गर्न सफल रह्यो। सबै खेलाडीहरूले आफ्नो ठाउँबाट जितका लागि अहम भूमिका निभाएका छन्। खासगरी यो सिरिजमा केही खेलाडीहरूले खतरनाक प्रदर्शन गरेका छन् भने केही खेलाडीहरू सुपर फ्लप पनि भएका छन्। तर समग्रमा भन्नुपर्दा यो सिरिजमा नेपाली टोलीका लागि हरेक खेलाडीहरूले जितमा अहम भूमिका निभाएका छन् र आफूलाई अब्बल खेलाडी प्रमाणित गर्ने प्रयास गरेका छन्। भिडियोको सुरुमा पहिलो खेलमा कुन खेलाडीको प्रदर्शन कस्तो रह्यो र नेपाली टिमले पहिलो खेलमा कति रनको जित हात पार्यो यसबारेमा चर्चा गरौँ। पहिलो खेलमा नेपाली टोलीले निकै नै शानदार प्रदर्शन गर्यो। पहिले ब्याटिङ गर्दै 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको नेपाली टोलीले एसिटी कोमेन्ट्सलाई 17.2 ओभरमा 136 रनमा अल आउट गर्यो र 41 रनको जित हात पार्न सफल भयो। यो खेलमा नेपाली टोलीका लागि बलिङमा सन्दीप लामिछाने र ब्याटिङमा आसिफ शेखको प्रदर्शन अत्यन्तै शानदार र दमदार रह्यो। बलिङमा सन्दीपले 4 ओभर बलिङ गरेर 31 रन खर्चिँदै 5 विकेट लिए। उनले यो खेलमा नेपाली टोलीका लागि ह्याट्रिक समेत प्राप्त गरे। कुनै पनि बलरका लागि खेलमा ह्याट्रिक प्राप्त गर्नु निकै नै शानदार रहने गर्दछ र सन्दीपले यो खेलमा ह्याट्रिक लिएर शानदार प्रदर्शन गर्दै आफूलाई अब्बल खेलाडीको रूपमा प्रमाणित गरेका छन्। यसअघि खेलिएको टप इन टी20 सिरिजमा सन्दीपले राम्रो प्रदर्शन गरेका थिए। उनी सुरुवातबाटै राम्रो टचमा देखिएका थिए। उनले 5 खेलमा 8 विकेट लिएका थिए र अहिले आएर एसिटी कोमेन्ट्स विरुद्धको खेलमा पनि सन्दीपले 5 विकेट लिँदै सनसनी मचाएका छन्। सन्दीप अहिले नेपाली टोलीका लागि निकै नै फर्ममा रहेका छन्। सन्दीप जस्तो बलियो खेलाडी नेपाली टोलीका लागि फर्ममा फर्किनु भनेको पक्कै पनि खुसीको कुरा हो। यो सकारात्मक संकेत हो। नेपाली टोलीले आउँदो अक्टोबर अर्थात् असोजमा ओमानमा टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्दैछ। त्यो प्रतियोगिता अघि नेपाली टोलीका शानदार खेलाडी सन्दीप फर्ममा फर्किनु भनेको नेपाली क्रिकेट समर्थक र समग्र नेपाली क्रिकेटका लागि खुसीको कुरा हो। सन्दीप जस्तो बलियो खेलाडी, सन्दीप जस्तो चर्चित खेलाडी र सन्दीप जस्तो क्षमतावान खेलाडीको प्रदर्शन दिनको दिन राम्रो हुँदै जाँदा नेपाली क्रिकेट समर्थकहरू खुसीले गदगद भएका छन्। त्यसैगरी यो खेलमा नेपाली टोलीका लागि आसिफ शेखको प्रदर्शन पनि अत्यन्तै अब्बल रह्यो। यसअघि खेलिएको टप इन टी20 सिरिजमा आसिफले नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाएका थिए, तर उनको स्ट्राइक रेट अत्यन्तै कमजोर हुँदा उनको त्यो प्रदर्शन ओझेलमा परेको थियो। तर यो खेलमा भने आसिफले आफ्नो कमजोरी सुधार गर्दै शानदार स्ट्राइक रेटमा ब्याटिङ गरेका छन्। 39 बलको सामना गरेका आसिफले 69 रन बनाएका छन्। उनले यो खेलमा चौका र छक्काको वर्षात नै लगाएका छन्। आसिफ नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण खेलाडी हुन्। नेपाली टिम म्यानेजमेन्टले उनीमाथि निरन्तर विश्वास देखाउँदै आएको छ। कतिपय खेलमा आसिफ त्यो विश्वासमा खरो उत्रिरहेका छन् भने कतिपय खेलमा भने उनी सुपर फ्लप भइरहेका छन्। आसिफले टप इन टी20 सिरिजमा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सक्नु पर्दथ्यो, तर त्यो प्रतियोगितामा उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सकेनन्। अहिले आएर अभ्यास खेलमा एसिटी कोमेन्ट्स विरुद्ध भने उनले शानदार स्ट्राइक रेटमा ब्याटिङ गरेका छन्। आशा छ आसिफले अब हुने खेलहरूमा पनि नेपाली टोलीका लागि शानदार स्ट्राइक रेटमा ब्याटिङ गर्नेछन् र आफ्नो कद अझै उच्च बनाउनेछन्। उनले यस्ता अभ्यास खेलहरूमा मात्रै होइन, मुख्य मुख्य खेलहरूमा पनि नेपाली टोलीका लागि शानदार स्ट्राइक रेटमा ब्याटिङ गर्नुपर्ने हुन्छ। त्यसैगरी यो खेलमा ब्याटिङतर्फ नेपाली टोलीका लागि रोहित कुमार पौडेलले पनि राम्रै खेले। उनले पनि राम्रै ब्याटिङ गरे। 28 बलको सामना गरेका रोहितले 36 रन बनाए। त्यसैगरी नेपाली टोलीका लागि यो पहिलो खेलमा आरिफ शेखले 18 बलमा 24 रन बनाए। समग्रमा उनको प्रदर्शन पनि राम्रो देखियो। बलिङमा सन्दीपको 5 विकेटपछि करण केसी 2 विकेट लिन सफल भए। उनले पनि निकै नै शानदार लाइन र लेन्थमा बलिङ गरेका थिए र उनी इकोनोमिकल रूपमा पनि किफायती रहे र विकेट टेकिङ बलिङ गर्न पनि सफल रहे। त्यसैगरी नेपाली टोलीका लागि रूपेश सिंह र कुशल भुर्तेलले एक एक विकेट लिए। यी दुई बलरको एक एक विकेटको मद्दतले नेपाली टोली एसिटी कोमेन्ट्स विरुद्धको पहिलो खेलमा 41 रनको शानदार जित निकाल्न सफल भएको हो।
भिडियोमा अब भने दोस्रो खेलको बारेमा चर्चा र परिचर्चा गरौँ। नेपाली टोलीले दोस्रो खेलमा एसिटी कोमेन्ट्सलाई पहिले फिल्डिङ गर्दै 96 रनको सामान्य स्कोरमा समेटेको थियो। 97 रनको जवाफी ब्याटिङ लिएर मैदानमा उत्रेको नेपाली टोलीले शानदार ब्याटिङ गर्न सफल भयो र 13.2 ओभरमा 4 विकेट गुमाएर 100 रन बनाउँदै लक्ष्य पूरा गर्न सफल भयो। 97 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली टोलीका लागि सबैभन्दा शानदार ब्याटिङ प्रदर्शन दिपेन्द्र सिंह ऐरीले गरे। उनले यो खेलमा मन, मुटु र मस्तिष्क सबै जित्ने खालको प्रदर्शन गरे। 31 बलको सामना गरेका दिपेन्द्रले 42 रन बनाए। दिपेन्द्र टप इन T20 सिरिजका सुरुवातका खेलमा सुपर फ्लप भएका थिए। त्यसपछिका खेलमा भने उनी बिस्तारै लय समात्दै आफूलाई अब्बल प्रमाणित गर्न प्रयासरत रहेका थिए। तर अहिले आएर एसिटी कोमेन्ट्स विरुद्धको यो सिरिजमा दिपेन्द्रले आफूलाई शानदार खेलाडीका रूपमा उभ्याएका छन्। पहिलो खेलमा पनि उनको प्रदर्शन राम्रो रह्यो र दोस्रो खेलमा पनि उनको प्रदर्शन अत्यन्तै शानदार रह्यो। दिपेन्द्रले ब्याटिङ गर्ने क्रममा सुरुवातमा टिकेर खेलेका थिए। सुरुवातमा मोमेन्टम बनाउँदै गर्दा उनी सुझबुझपूर्ण खेल्न सफल भएका थिए। त्यसपछि भने उनले हवाई फायर गर्दै आक्रामक ब्याटिङ गरेर नेपाली क्रिकेट टोलीलाई 6 विकेटको जित दिलाउन सफल भएका हुन्। दिपेन्द्रले यो खेलमा नेपाली समर्थकहरूको मनमुटु र मस्तिष्क जितेका छन्। साँच्चै भन्नुपर्दा दिपेन्द्रले यो खेलमा एउटा अब्बल अलराउन्डरको रूपमा आफूलाई प्रमाणित गर्न पनि सफल भएका छन्। यो खेलमा ब्याटिङतर्फ नेपाली टोलीलाई जित दिलाउने क्रममा गुलसन झाको प्रदर्शन केही हदसम्म ठिकठाक रह्यो। उनी आक्रामक ब्याट्सम्यानका रूपमा चिनिन्छन्, तर यो खेलमा उनले अति नै स्लो ब्याटिङ गरे र नेपाली टोलीका लागि केही हदसम्म जितका लागि भने उनले अहम भूमिका निभाए। यो खेलमा आरिफ शेखले नेपाली टोलीका लागि 9 बलमा 11 रन बनाए र नेपाली टोलीका लागि विजयी चौका पनि प्रहार गर्न सफल भए। बलिङमा यो खेलमा नेपाली टोलीका लागि साहब आलमको प्रदर्शन अत्यन्तै शानदार रह्यो। साहबले 4 ओभर बलिङ गरे, त्यस क्रममा 12 रन मात्र खर्चिए र 4 विकेट लिन सफल भए। यो खेलमा साहबले समग्रमा भन्नुपर्दा इकोनोमिकल रूपमा पनि आफूलाई किफायती साबित गरे भने विकेट टेकिङ बलिङ गरेर 4 विकेट लिँदै आफू अब्बल बलर भएको प्रमाणित गरेका छन्। साहबको टप इन T20 सिरिजमा राम्रो प्रदर्शन भएको थियो। त्यही राम्रो प्रदर्शनलाई उनले यो एसिटी कोमेन्ट्स विरुद्धको यो सिरिजमा पनि निरन्तरता दिएका छन्। साहबसँगै यो खेलमा दिपेन्द्र सिंह ऐरीले पनि 4 विकेट लिन सफल भए। 4 ओभर बलिङ गर्ने क्रममा दिपेन्द्रले 13 रन खर्चिए र 4 विकेट लिए। यो खेलमा दिपेन्द्रले अब्बल प्रदर्शन गरे। ब्याटिङमा पनि नेपाली टोलीको जितमा अहम भूमिका निभाए भने बलिङमा पनि नेपाली टोलीको जितमा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। दिपेन्द्र नेपाली टोलीका लागि एउटा अब्बल अलराउन्डरका रूपमा देखिएका छन्। टप इन T20 सिरिजमा उनको सुरुवातमा बलिङ पनि त्यति राम्रो भएको थिएन, तर पछि पछि उनले आफूलाई कन्ट्रोलमा राख्दै बलिङमा पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए। यो खेलमा नेपाली टोलीका लागि रोहित पौडेलले पनि राम्रो बलिङ गरे, उनले 1 विकेट लिन सफल भए। समग्रमा भन्नुपर्दा नेपाली टोलीका लागि दोस्रो खेल केही जितका लागि सहज देखियो। यो खेलमा नेपाली टोलीले पहिले फिल्डिङ गरेको थियो। एसिटी कोमेन्टले नेपाली टोलीलाई 97 रनको सामान्य लक्ष्य दिएको थियो। एसिटी कोमेन्ट्सलाई 96 रनको स्कोरमा रोक्न नेपाली टोलीका बलरहरूले शानदार प्रदर्शन गरेका थिए। समग्रमा भन्नुपर्दा एसिटी कोमेन्ट्स विरुद्धको यो सिरिजमा नेपाली टोलीले क्लिन स्विप गरेको छ। ब्याटिङ, बलिङ र केही हदसम्म फिल्डिङ पनि शानदार भएको छ। नेपाली टोलीले अब 28 अगस्त अर्थात् भदौ 12 गते साउथ अस्ट्रेलियासँग यसरी नै एकै दिन दुई खेलको T20 series खेल्नेछ। त्यो सिरिज नेपाली टोलीका लागि झन महत्त्वपूर्ण हुनेछ, किनकि नेपाली टोलीले आउँदो अक्टोबर अर्थात् असोजमा ओमानमा Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्दैछ। उक्त प्रतियोगितामा उत्कृष्ट 3 भित्र पर्दै नेपाली टोली सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने T20 विश्वकप खेल्न चाहन्छ र त्यसअघि त्यसैको तयारीका लागि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोलीलाई अस्ट्रेलिया भ्रमण गराइरहेको छ। यसअघि नेपाली टोलीले अस्ट्रेलिया डार्विनमा टप इन T20 series खेलेको थियो। टप इन T20 series Nepali टोलीका लागि त्यति सुखद हुन सकेन। अहिले आएर नेपाली टोलीले एसिटी कोमेन्ट्स विरुद्ध अर्को सिरिज खेल्यो र यो सिरिजमा शानदार जित हात पार्न सफल भयो। अब भने नेपाली टोलीले साउथ अस्ट्रेलियासँग अर्को सिरिज खेल्दैछ। आशा छ नेपाली टोलीले त्यो सिरिजमा पनि शानदार प्रदर्शन गर्नेछ र सिरिजमाथि क्लिन स्विप गर्नेछ।